मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
मुस्ताङमा रहेको कोराला नाका पवित्र तीर्थस्थल कैलाश मानसरोवर जाने मार्ग खुलाउन पहल थालिएको छ। कोराला हुँदै मानसरोवर जोड्ने धार्मिक पर्यटकीय मार्ग खुलाउने प्रस्ताव लिएर लोमान्थाङ र लोगेकर दामोदर कुण्ड गाउँपालिकाका जनप्रतिनिधिको टोली चीनको ढोङवा सेनमा पुगेका छन्। लोमाथाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङले गृह मन्त्रालय अध्यागमन विभागसँग समन्वय गरेर दुईवटा स्थानीय तहका जनप्रतिनिधिहरू, तिब्बती जनप्रतिनिधि र अधिकारीहरूसँग छलफलका लागि गत शुक्रबार गएको बताइएको छ। कोराला नाका हुँदै गएको टोलीमा लोमान्थाङ गाउँपालिकाका उपाध्यक्ष छेमी विष्ट, लोगेकर दामोदर कुण्ड गाउँपालिकाका उपाध्यक्ष छिरिङ ल्योम्बो गुरुङ सहितका 13 जनप्रतिनिधिहरू सहभागी छन्। यो भ्रमण जनप्रतिनिधिको व्यक्तिगत खर्चमा भएको पनि अध्यक्ष गुरुङले बताएका छन्। कोराला नाका हुँदै कैलाश मानसरोवर, लासा, तिब्बत घुम्न जाने र चीनका बौद्ध धर्मावलम्बीहरूलाई कोराला नाका भएर लुम्बिनीमा ल्याउन यो छोटो मार्ग हुने अध्यक्ष गुरुङले बताएका छन्। उनका अनुसार कोराला नाकादेखि कैलाश मानसरोवर 300 किलोमिटर र लासा 1000 किलोमिटर दूरीमा रहेको छ। कैलाश मानसरोवरको दर्शनका लागि कोराला नाकाबाट निकै छोटो, कम खर्चिलो र सहज हुने म्याग्दी उद्योग वाणिज्य संघका अध्यक्ष सुबिन श्रेष्ठले बताएका छन्। हाल भारतीय र नेपाली पर्यटकहरू हुम्ला हुँदै मानसरोवर दर्शनका लागि जाने गरेका छन्। नोभेम्बर 10 तारिक व्यापक आणविक परीक्षण प्रतिबन्ध सन्धि संगठनको तयारी आयोगको 65औं पूर्ण सत्र भियनामा आयोजना भएको छ। भियना स्थित संयुक्त राष्ट्रसंघको कार्यालय र अन्य अन्तर्राष्ट्रिय संस्थाहरूका लागि चीनका स्थायी प्रतिनिधि ली सुङले बैठकमा भाग लिनुका साथै चीनको अडान प्रस्तुत गरी अमेरिकालाई आफ्नो सन्धि दायित्व र आणविक परीक्षणमा रोक लगाउने प्रतिबद्धतालाई इमान्दारितापूर्वक पालना गर्न आग्रह गर्नुभयो। ली सुङले जटिल अन्तर्राष्ट्रिय राजनीतिक सुरक्षा अवस्थाको सामना गर्दै राष्ट्राध्यक्ष सी जिनपिङले विश्वव्यापी सुरक्षा र विश्वव्यापी शासन पहलहरू प्रस्ताव गरेबाट अन्तर्राष्ट्रिय द्वन्द्वको मूल कारणहरू हटाउन र दीर्घकालीन विश्व शान्ति र स्थिरता प्राप्त गर्न चिनिया बुद्धिमत्ता र समाधान प्रदान गरिएको उल्लेख गर्नुभयो। चीन वास्तविक बहुपक्षीयता अभ्यास गर्न र सन्धिसहित अन्तर्राष्ट्रिय आणविक निशस्त्रीकरण र अप्रसार प्रणालीको रक्षा गर्न अन्तर्राष्ट्रिय समुदायसँग काम गर्न इच्छुक रहेको पनि उहाँले बताउनुभयो।
गिनी र सिएरा लियोन सरकारका निमन्त्रणामा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य एवं उप प्रधानमन्त्री लिउ को चोङले नोभेम्बर 10 देखि 16 तारिकसम्म गिनी र सिएरा लियोनको भ्रमण गर्नुहुने घोषणा चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ताले गर्नुभएको छ। यसबाहेक गिनीका राष्ट्रपति मामादी दुम्बुयाको निमन्त्रणामा राष्ट्राध्यक्ष सी जिनपिङका विशेष प्रतिनिधिको हैसियतले उप प्रधानमन्त्री लिउ को चोङ नोभेम्बर 11 तारिक सिमान्डु फलामे खनिज परियोजनाको शुभारम्भ समारोहमा पनि सहभागी हुनुहुने कार्यक्रम रहेको छ। नोभेम्बर 10 तारिक चीनका राष्ट्राध्यक्ष सी जिनपिङले आलासाने बाटारालाई बधाई सन्देश पठाउँदै उहाँले गणतन्त्र आइभोरी कोस्टका राष्ट्रपति पदमा पुनः निर्वाचित हुनुभएकोमा शुभकामना व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा राष्ट्राध्यक्ष सीले चीन आइभोरी कोस्ट सम्बन्धमा चीनले उच्च महत्व दिएको भन्दै राष्ट्रपति बाटारासित प्रयास गर्दै दुवै देशको रणनीतिक साझेदारी सम्बन्धलाई गहन पारी सँगै मिलेर विश्वव्यापी दक्षिणको एकताबद्ध सहकार्यलाई प्रवर्धन गर्दै जान चीन इच्छुक रहेको औल्याउनु भएको छ। 15औं पञ्चवर्षीय योजनाले देश पार गरिने व्यवसायका लागि प्रशस्त अवसर ल्याएको छ। सीपीसीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठक मार्फत हामीले एउटा झन्झन खुलस्त हुँदै जाने चीनबारे अनुभव गरेका छौं। चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकपछि आयोजित पहिलो महत्वपूर्ण आर्थिक कूटनीतिक गतिविधिको हैसियतले 8औं चीन अन्तर्राष्ट्रिय आयात एक्सपोमा सहभागी विदेशी पुँजीद्वारा सञ्चालित धेरै व्यवसायका जिम्मेवार व्यक्तिले 15औं पञ्चवर्षीय योजनाद्वारा ल्याइएका विकास र चीनको खुलस्त छविको निकै प्रशंसा गरेका छन्। चिनिया बजारप्रति तिनीहरू विश्वस्त भएकाले गहन रूपमा त्यसमा सहभागी हुन सक्ने अभिलाषा पनि ती व्यवसायका जिम्मेवार व्यक्तिहरूले व्यक्त गरेका छन्। र सन् 2025मा चीन र नेपालले कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सव मनाएका छन्। हिमालद्वारा जोडिएका यी दुई छिमेकी देशहरूले 70 वर्षको पारस्परिक सहयोग मार्फत राष्ट्रबीचको मित्रताको नमुना लेखेका छन्। सन् 2019मा चीनका राष्ट्राध्यक्ष सी जिनपिङको नेपाल भ्रमणपछि द्विपक्षीय सम्बन्ध विकास र समृद्धि उन्मुख युगौं युग मित्रताको रणनीतिक साझेदारीमा उन्नत भएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको सहकार्यले फलदायी नतिजा ल्याएको छ, जसले जनताको हृदयमा असल छिमेकीपनको अवधारणालाई गहिरो रूपमा स्थापित गरेको छ। कनेक्टिभिटी चीन नेपाल सहयोगको मुख्य कडी हो। नेपालका लागि चिनिया राजदूत छन सोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण र सञ्चालन चीन र नेपाल बीचको सिल्क रोड भावनाको सफल अभ्यास भएको औल्याउनु भएको छ। त्यसपछि नेपालको यो सबैभन्दा आधुनिक विमानस्थलले लगातार 2 वर्षदेखि आफ्नो लक्ष्य क्षमता नागेको छ। चङ्तु र लासाबाट पोखरासम्म सिधा उडानहरू सुरु गरिएका छन्, जसले स्थानीय पर्यटन र सम्बन्धित उद्योगहरूको जोशपूर्ण विकासमा नेतृत्व गरेको छ। अझ रोमाञ्चक कुरा त चीन नेपाल सीमापार रेलमार्गको सम्भाव्यता अध्ययनको स्थिर प्रगति हो। राजदूत छनसोङले भन्नुभए झैं यो रेलवेले नेपाललाई भूपरिवेष्टित देशबाट भूजडित देशमा रूपान्तरण गर्ने सपना साकार पार्न मद्दत गर्नेछ। पूर्व नेपाली प्रधानमन्त्री प्रचण्डले पनि यस पहलको उच्च समर्थन गर्दै नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभमा सक्रिय रूपमा भाग लिने र ट्रान्स हिमालय बहुआयामिक कनेक्टिभिटी नेटवर्क निर्माणलाई प्रवर्धन गर्ने बताउनु भएको छ। जनताको जीविकोपार्जनको क्षेत्रमा सहकार्यले हृदय स्पर्शी नतिजा ल्याएको छ। स्वास्थ्य सेवामा 250 भन्दा बढी चिनिया चिकित्सकहरू तथा कर्मचारीहरूको 16वटा समूह निरन्तर नेपालमा घुमिरहेका छन्। लाखौं मानिसहरूको उपचार गरिरहेका छन्। नेपालमा अस्पताल र परम्परागत चिनिया औषधि क्लिनिकहरू खुलेपछि नेपाली जनताले नेपालमै उच्च गुणस्तरको चिकित्सा सेवा पाएका छन्। कोभिड महामारीको अवधिमा नेपालका पूर्व स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले चीन नेपालको चिकित्सा आपूर्ति र खोप प्रदायकको सबैभन्दा ठूलो दाता भएको बताउनु भएको थियो। कृषिमा नेपाल चीन दक्षिणी कृषि विज्ञान तथा प्रविधि पार्कको सुरुवातपछि छोङछिङका विज्ञहरूको टोलीले चितवन क्षेत्रमा उच्च उपज धान खेतीलाई प्रवर्धन गरेको छ, जसबाट भाइब्रेन्ट भिलेज जस्ता जीविकोपार्जन परियोजनाहरूले कतारमा तरकारी उत्पादनहरू सफलतापूर्वक निर्यात गरेका छन्। यसबाहेक सोही अवधिमा चिनिया निर्मित नयाँ ऊर्जा सवारी साधनहरूले नेपालको आयातको 83% हिस्सा ओगटेका छन् र सान्जेन खोला जलविद्युत स्टेशनको सञ्चालनले स्थिर बिजुली मात्र प्रदान गर्दैन, स्थानीय औद्योगिक समूह पनि सञ्चालन गर्दछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, चुम्ला खा गुम्बा र बोको सडक। तिब्बत स्वायत्त प्रदेशको ल्वासा सहरको केन्द्रमा पर्ने चुम्ला खा गुम्बाको निर्माण सन् 647मा थालिएको थियो। त्यसबेला तिब्बतका सम्राट सुन्चा कापोले थाङ वंशका वञ्चन कुमारीसँग विवाह गर्नका लागि त्यसको निर्माण गरिएको थियो। सो गुम्बामा बौद्ध पूजा कक्ष र धार्मिक पुस्तक वाचन कक्ष आदि वास्तुहरू छन्। बुद्धको पूजा गर्ने कक्षा 4 तला छन् भने त्यसको छानोमा सुनको जलप लगाइएको छ। त्यसैले यो निकै शानदार देखिन्छ। त्यसमा थाङ वंशको वास्तुकलाको शैलीका साथै नेपाल र भारतको वास्तुकलाका विशेषता पनि देखिन्छ। त्यस कक्षको केन्द्रमा वञ्चन कुमारीले थाङ वंशको राजधानी छाङआनबाट ल्याउनु भएको गौतम बुद्ध 12 वर्षका हुँदाको जिउडाल बमोजिम निर्माण गरिएको काँस्य मूर्ति राखिएको छ। चुम्ला खा गुम्बा वरिपरिको भित्तामा कुमारी वञ्चनले तिब्बतमा प्रवेश गर्दाको भव्य अवस्था र केही कथा सम्बन्धी तिब्बती भित्ते चित्रहरू रहेका छन्। ती चित्रहरूको लम्बाई झण्डै 1000 मिटर छ र तिनीहरू जीवित जस्तै देखिन्छन्। चम्लाखा गुम्बाको छेउमा रहेको बाको सडकमा स्थानीय व्यापारी र नेपाल तथा भारतका व्यापारीहरूका धेरै पसलहरू छन्। त्यहाँ विशेषतायुक्त हस्तकलाका वस्तुहरू बिक्री गरिन्छ। सो सडकमा पूजा गर्ने व्यक्तिहरू सबैभन्दा ध्यानाकर्षणका विषयहरू बनेका छन्। उनीहरू दुईवटा हात जोडेर लम्पसार परेर पूजा गर्दै अगाडि सर्दै गर्छन्। यो नै लामा धर्ममा पूजा गर्ने सबैभन्दा उच्च स्तरीय उपाय हो भने यसबाट धर्मावलम्बीहरूको धर्मभक्तता प्रतिबिम्बित हुन्छ। टाढा टाढाबाट पूजा गर्दै त्यहाँ पुगेका धर्मावलम्बीहरू बाहेक स्थानीय बासिन्दाहरू पनि हरेक दिन बिहान सबेरै चुम्लाखा गुम्बा वरिपरि लगभग आधा घण्टासम्म पूजा गरेपछि मात्रै आआफ्नो घर फर्केर लुगा फेरी भात खान्छन् र अनि कार्यालय जान्छन्। चीनको भित्री भागका बासिन्दाहरूले कसरत गरे जस्तै यहाँका धर्मावलम्बीहरूले गर्ने पूजा पनि एक किसिमको कसरत हो। यसका अतिरिक्त यसमा केही नयाँ अर्थ पनि थपिएको छ। हाल यस्तो पूजा ल्वासा सहरका बासिन्दाहरूले जीवन बिताउने एउटा ठूलो विशेषतायुक्त उपाय बनिसकेको छ। चासी लोम्पो गुफा। चासी लोम्पो गुफा तिब्बतको ह्वाङ धर्मको सबैभन्दा ठूलो गुम्बा हो। त्यसको इतिहास 500 वर्षभन्दा पुरानो छ। यो पञ्चेन लामाको धार्मिक र राजनीतिक कार्यक्रमको केन्द्र पनि हो। पहाडमा निर्माण गरिएको सो गुम्बामा 50 भन्दा बढी धार्मिक वाचन कक्ष र 200 भन्दा बढी अन्य कक्षहरू छन्। तीमध्ये हाँसिरहेका बुद्ध अमिताभको पूजा कक्ष 30 मिटर अग्लो छ। 5 तला अग्लो सो कक्षमा 26.2 मिटर अग्लो अमिताभको मूर्ति राखिएको छ। ती 335 किलोग्राम सुन र 16 किलोग्राम भन्दा बढी मोती जोडेर बनाइएको सो मूर्तिमा ठूला र साना हिरा र मोती लगायत 1400 भन्दा बढी अमूल्य पत्थरहरू पनि जोडिएको छ। तिब्बतको शैक्षिक अवस्था। चीनले तिब्बतमा निशुल्क शिक्षा पद्धति लागू गरेको छ। प्राथमिक विद्यालयदेखि उच्च माध्यमिक विद्यालयसम्म तिब्बती विद्यार्थीहरूको सम्पूर्ण शुल्क राज्यले बेहोर्ने गरेको छ। यस किसिमको सुविधाजनक र सहुलियतपूर्ण नीति चीनको तिब्बतमा मात्र लागू गरिएको छ। पुरानो तिब्बतमा आधुनिक दृष्टिबाट हेर्दा एउटा राम्रो विद्यालय पनि थिएन र विश्वविद्यालयको त झन कुरै भएन। आज आएर तिब्बतमा 6वटा विश्वविद्यालय स्थापित भइसकेका छन्। सन् 2012मा तिब्बतका विभिन्न तहका विभिन्न स्तरीय विद्यालयका विद्यार्थीको संख्या 5,57,000 भन्दा बढी पुगेको छ र औसत रूपमा प्रति व्यक्तिले 7.3 वर्षसम्म शिक्षा लिएको छ। शिक्षाको विकासमा तिब्बतलाई सहायता दिने उद्देश्यसहित सन् 1985 यता केन्द्रीय सरकारले चीनका भित्री प्रदेशका 21वटा प्रान्त र सहरहरूमा तिब्बती विद्यालय र कक्षा स्थापना गरेर तिब्बतका लागि विश्वविद्यालय, माध्यमिक विद्यालय र पेसागत विद्यालयका लगभग 10,000 विद्यार्थीहरूलाई तालिम दिइरहेको छ। ती विद्यार्थीहरूका लागि आवश्यक लत्ता कपडा, खाना, बसोबास तथा शैक्षिक शुल्क सबै सरकारले बेहोर्ने गरेको छ। सन् 2012 को अन्त्यसम्ममा तिब्बतमा विभिन्न स्तर र विभिन्न किसिमका विद्यालयहरूको संख्या 1000 पुगिसकेको छ। तिब्बतको प्राथमिक स्कुलमा बालबालिकाको भर्ना दर 99.4% पुगेको छ र माध्यमिक स्कुल र उच्च माध्यमिक स्कुलका लागि बेग्ला बेग्लै गरी 98.2% र 60.1% पुगेको छ। विश्वविद्यालयको भर्ना दर 23.4% पुगेको छ। तिब्बत स्वायत्त प्रदेशमा मुख्य रूपमा प्रदेशभित्रको शिक्षा रहेर प्रदेश तथा बाहिरको शिक्षा मिलेको तिब्बती विशेषतायुक्त आधुनिक जातीय शिक्षा प्रणाली स्थापित हुँदै गएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।